Good morning, welcome to my mini vlog. आज चाहिँ हामी श्रमदान हिँडेको साथीहरू आउनु बाँकी छ, पर्खिँदै जानुपर्ने हुन्छ। माथि चाहिँ बस आइसक्यो हाम्रो चोकमा चाहिँ भेला हुँदै जानुपर्ने हुन्छ। उता ग्रिन टीबाट आउँदै हुनुहुन्छ सबैजना। हामी चाहिँ यहाँबाट धरान सत्रबाट हिँडिसक्यौँ। हामी चाहिँ अब यहाँ सबैजना भेला भइसकेर चाहिँ रेलवे चोक जानुपर्ने हुन्छ। यहाँ चाहिँ हामी सबैजना भेला भएर गाडी आइसकेको छ यहाँ चाहिँ। अब यहाँ सबैजना भेला भएर रेलवे चोकमा हामी निस्किन्छौँ। उताबाट चाहिँ ग्रिन टीबाट सबै भेला भएर आउँदै हुनुहुन्छ।
अहिले चाहिँ गाडी चढिसकेको छौँ। यहाँनिर अब अरू साथीहरू पनि आउनु नै बाँकी छ। यहाँ सबैजना भेला भएर जाने अनि बाटो बाटो पनि उठाउँदै लानुपर्ने हुन्छ गाडीले।
अर्को पनि रहेछ नि त बस त।
यदि श्रमदान जान चाहनुहुन्छ भने चोक चोकमा अथवा मेन बाटोमा निस्किँदा पनि हुन्छ। श्रमदान जाने मान्छेलाई यो श्रमदानको लागि नै हो बस, यसले सबैलाई उठाउँछ है त। अब चाहिँ हामी हिँडिसक्यौँ। हेर्न सक्नुहुन्छ बसभरि मान्छे सिट प्याक भएर पनि उभिएर पनि जानुहुन्छ।
And Cleo Hasawanu Hongsa.
अब यहाँनिर चाहिँ सबैजना भेला भएर जानुपर्ने हुन्छ। सबैजना भेला भइसकेपछि एकैचोटि गुटपुटु जानुपर्ने हुन्छ। कोही हिँड्दै आउनुभएको छ, छुटेकोहरूलाई पनि यहाँनिर पर्खेको हुन्छ। सबैजना भेला भइसकेपछि चाहिँ अब यहाँनिर हिँडिसकेको छौँ। जम्मा जम्मी 10वटा गाडी चाहिँ आइसकेको छ। यता चाहिँ फेरि अङ्कलको फाल्टै नाचगान हुँदैछ, रमाइलो हेर्न सक्नुहुन्छ है त, यस्तो रमाइलो पनि हुन्छ। ल अब चाहिँ हामी फाइनल्ली आइसकेको छौँ। यहाँनिर साथीहरू सबैजना श्रमदाताज्यूहरू झर्दै हुनुहुन्छ। यहाँनिर अब सबैजना 10वटा बस चाहिँ यहीँनिर राख्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ अब एकछिन टिटी हुन्छ, त्यसपछि चाहिँ उकालो चढ्नुपर्ने हुन्छ। अब यता चाहिँ औजार लिनको लागि म गइराखेको छु।
लिइसक्नुभयो? हामी त लिनै बाँकी छ।
हेर्न सक्नुहुन्छ यता एक ट्र्याक्टर चाहिँ औजारहरू ल्याउनु भएको छ। अब यहाँदेखि चाहिँ अब हामीले कुन चाहिँ बोक्न सकिन्छ त्यो बोक्नुपर्ने हुन्छ। खाल खालकै औजारहरू चाहिँ हुन्छ है यहाँनिर, काम गर्ने औजारहरू, काम लाग्ने औजारहरू चाहिँ। म चाहिँ बेल्चा बोक्ने भनेर बेल्चा ल्याइसकेको छु। अब यो मैले चाहिँ यसलाई माथि काम गर्ने अनि झरेपछि फेरि यहीँ दिनुपर्ने हुन्छ। यो औजार चाहिँ मेरो दिनभरिको जिम्मेवारी छ है। त्यो पछि जहाँ थियो त्यहीँ राख्नुपर्छ। यहाँनिर चाहिँ टिटीको लागि तयारी हुँदैछ। हाम्रो मेयर साहबले तयारी गर्दै हुनुहुन्छ। अब हाम्रो मेयर मामाले के भन्नुहुँदो रहेछ त एकछिन सुनौँ है त।
लाइन लागेर जान्छ, कोही पनि तछाड मछाड गर्दैनौँ। ध्यान दिउँ, ध्यान दिउँ है। हिँड्न नसक्ने मान्छेहरू यहीँ बस्छन्, त्यस्तो मान्छे आउनु भएको छ भने यहीँ बस्नुहुन्छ है। हिँड्न नसक्ने बुढापाका कोही आउनु भएको छ भने होइन, तपाईँको छैन हाम्रो अङ्कल छन्, सिनियर सिटिजन यहीँ बस्नुहुन्छ, दुईजना हुनुहुन्छ होला सायद। हिँड्न सक्ने मान्छेहरू हामी त्यहाँ जान्छौँ, पानी पनि लगेर जान्छौँ, पानी खा। अब हामी एकछिनमा काम गर्न जान्छौँ। जति धेरै मान्छे उति धेरै जोखिम हुन्छ।
भएको कारणले गर्दाखेरि सबैले ध्यान दिनु होला। अब हामी एकछिनमा काम गर्न जान्छौँ होइन, यो भाषण भन्दा पनि सेफ्टीको कुरा हो।
यो देशसँग जोडिनुहोस्, श्रमसँग जोडिनुहोस्, माटोसँग जोडिनुहोस्, श्रम संस्कृतिसँग जोडिनुहोस्। यो देशको विकृति विरुद्ध, यो देशको कुशासन र भ्रष्टाचार विरुद्ध, यो देशको ढिला सुस्ती र अनियमितता। श्रमदाता हेर्दिन म अरूको आश, हेर्दिन म अरूको आश, भन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउँदै हुनुहुन्छ? छैन होला, त्यहाँ बिचमा गएको छैन है। यस्तो गर्नु त हात उठाउनु त देश बनाउने हात हेर्नु पर्यो अलिकति। हो त्यसरी। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आओ गर श्रम, देशमाथि उठाउन आओ गर श्रम, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। धन्यवाद छ तपाईँहरूलाई।
Lagio Ukalomelo.
मिठा मिठा गीत सुन्दै गफ सुन्दै हामी चाहिँ लागिसकेको छौँ। यसरी हामी सबैजना हेर्न सक्नुहुन्छ। बाटोहरू चाहिँ अलिक डेन्जरै हुन्छ है, किनभने खोला कन्दरा डाँडा काँडा छ।
ओइ झरी जाने पक्ला पक्ला।
ल हाम्रो भाइको कुरा त सुनिहाल्नु भयो नि त, घरमा सुतेर यत्रो यत्रो मोटायो, काम गर्न आउनुपर्छ, जिम गए जस्तै हुन्छ। ल ल हेर्नुहोस् त मान्छेको भिड लहर, आमामामा, यो हो नि त देश बनाउने हात, देश बनाउने टाउ। हाम्रो श्रमदाताज्यूहरू रमाइलो हुनुहुन्छ के, हँसाउनुहुन्छ गीत गाएर।
हामी त अघि पुलदेखि माथितिर छिर्यौँ नि, पुलदेखि पारी तरेर सिधै बाह्र सत्र भोजपुर सप्तकोशी। माइत भोजपुर, घर ओखलढुङ्गा। सबै थाकेर विश्राम गर्नुभएको छ यहाँ।
ल हेर्नुहोस् त, श्रमदाताजीहरू कति भेला हुनुहुँदो रहेछ, कति चाहिँ रहेछ त मान्छे। एक दुईजना भुकेर केही पनि हुँदैन, भुक्ने भनेको त्यो झोलेहरू मात्रै हो क्या। अब यति धेरैले साथ दिइरहेको छ भने भुक्नुभन्दा तपाईँहरू पनि आउनुहोस्। कसको लागि? देशको लागि, न हर्क साम्पाङको लागि, न मेरो लागि हो, न तपाईँको लागि, देशको लागि, यो सबैको लागि हो नि त। आफ्नो देश आफै बनाऊ। साँच्चीकै आफ्नो देशलाई माया गर्नुहुन्छ भने नि हर्क साम्पाङको कहिले खुट्टा तान्नुहुन्न। जो चाहिँ आफ्नो देशलाई माया गर्नुहुन्न, जो चाहिँ पार्टीको झोले हुनुहुन्छ, उहाँहरूले मात्र हो तान्ने। आफ्नो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने नि आउनुहोस्, जुटौँ सबैजना, आफ्नो देश बनाऊ न। विदेशी ऋण खाएर कति दिन बाँच्ने हामी? गर्नेलाई साथ दिउँ न, मुखलाई ठिक्क पार्नेलाई हामीले साथ दिएर के गर्नु? साथ दिएकै हो त हामीले। योभन्दा अगाडि माओवादीलाई पनि साथ दिएकै हो, काङ्ग्रेसलाई पनि साथ दिएकै हो, एमालेलाई नै साथ दिएकै हो।
माथि
कसैले गर्यो त? गरेन नि। अब गर्नेलाई चाहिँ साथ दिउँ न त। यत्तिका साल यत्तिका वर्ष पार्टीलाई साथ दिएर के भयो? के चाहिँ पाइयो त? विदेशी ऋण पायो, अरू के पायो हामीले? त्यसैले अब हामी जुट्नुपर्छ सबैजना। हामी नेपाली जनता चाहिँ एकसाथ जुटेर स्वतन्त्र तरिकाले, स्वतन्त्र ढङ्गले आफ्नो देश बनाउनु लाग्नुपर्छ। मैले कसैको समर्थन गरेको छुइनँ, आफ्नो देशको निम्ति एक दुई शब्द बोलेको छु भने यहाँनिर पनि कति नेगेटिभ कमेन्टहरू, नराम्रो कमेन्टहरू आउँछ होला, तर ठिकै छ। आफ्नो देशको निम्ति बोल्दाखेरि गाली खाइन्छ भने पनि ठिकै छ, म राजी नै छु। यति अब पब्लिक भिडियो अपलोड गर्ने हिम्मत गरिसकेपछि नराम्रो कमेन्टहरू कति आउँछ आउँछ, हजार मान्छे हजार सोच हुन्छ है। नराम्रो कमेन्ट कति आउन सक्छ, त्यो पनि पचाउन सक्नुपर्छ। मैले पचाउँछु, तपाईँहरूको विचार राख्न सक्नुहुन्छ। कति अब आफ्नै घरभित्र आफ्नै नातागोतामा कति धेरै अब भन्छ नि त, श्रमदान गरिन्छ यता त्यता, सबै म भिडियोहरू हालिरहेको हुन्छु, फोटो हालिरहेको हुन्छु। अब भ्याउँदा समेत त ए हर्क साम्पाङको झोले यता त्यता, म कसैको झोले होइन।
श्रमदाताज्यूहरू वारीदेखि पारीसम्म
ल है साथीहरू, अब चाहिँ कार्यस्थल फाइनली पुगिसकेको छौँ। हामी चाहिँ फर्स्ट स्टेपमा पुगिसकेको छौँ। हामी चाहिँ सेकेन्ड स्टेप सेकेन्ड ग्रुपसँग पसेर पुरा खन्नु थालिसक्यौँ है। यहाँनिर चाहिँ खनेर अब 2 फिट जति खनेर यो दुइटै पाइपहरूलाई गाड्नुपर्ने हुन्छ।
ल पर अलिअलि काम गरौँ न त। औजार
बिचरा हाम्रो मेयर साहबको टी सर्ट हेर्नुहोस् त।
पारी बस्नेहरू पनि आउनु है। अलिकति उतापट्टि गर्नु ल।
ल है, यसरी पाइप पुर्ने काम भइरहेछ आजको श्रमदानमा चाहिँ। ल है साथीहरू, हामी चाहिँ काम गरेर पनि फर्किसक्यौँ। लगभग लगभग 5 नै बज्न आँटिसक्यो। आजको श्रमदान चाहिँ यति नै हो। अब यहाँनिर चाहिँ सबैजना भेला भएर जानुपर्ने हुन्छ। यहाँ मेयर साहब आउनुहुन्छ अनि फेरि बिहानकै जस्तै केही कुराहरू सिकाउनुहुन्छ, सिकाइहरू आदि उदि चाहिँ हामी निस्किसक्यौँ। अझै धेरै नै बाँकी छ।
अहिले चाहिँ हामी निस्किसकेको छौँ।
25%मा 5% मात्र आएको छौँ, 20% त जङ्गलमै हुनुहुन्छ।
पाइप पुर्ने काम सकेर
आफ्नो काम सिद्धान्त सकेर निस्किनुहुन्छ। हाम्रो चाहिँ सकेको हुनाले हामी निस्किसकेको छौँ।
पाइपलाई
यहाँ बाटोमा सबैजनालाई पर्खिरहेको छौँ।
सबैजना भेला भएर चाहिँ हिँड्नुपर्ने हुन्छ। अब कति धेरै साथीहरू यहाँ चाहिँ हामी 10मा 9% जङ्गलै छ, 1% मात्र हामी निस्केको छौँ।
हाम्रो श्रमदाता साथीहरू चाहिँ काम सक्दै सक्दै निस्किँदै हुनुहुन्छ।
घाम सबै हाम्रो साथीहरू चाहिँ घाम डुलेर नै गएको।
ल है साथीहरू, हामी चाहिँ ओह्रालो लागिसक्यौँ। अब यहाँदेखि झर्नुपर्छ गुटुङ टुङ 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 गरेर खोलादेखि पारी छ। यहाँ हाम्रो बसहरू चाहिँ देख्न सक्नुहुन्छ, ऊ पारी खोलादेखि पारी छन्।
पुग्नु पर्यो अब चाहिँ।
अब हामी चाहिँ सरर ओह्रालो टक्क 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 झरेपछि पुग्नुपर्ने हुन्छ।
बल्ल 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 यहाँ पुग्यो।
हामी चाहिँ यहाँ बस बाठौँ पुगिसकेको छौँ।
अब यहाँदेखि हामी जानुपर्ने होइन त।
अब हाम्रो साथीहरू पनि सबै आइपुग्छ अनि त्यसपछि चाहिँ हामी सबैजना भेला भएर जानुपर्ने हुन्छ।
हाम्रो श्रमदाता साथीहरू चाहिँ माथि आउँदै हुनुहुन्छ, सेतो सेतो उहाँहरू आउँदैछ।
फर्स्टमा हामी झरेको आज चाहिँ माथि कत्रो लहर हेर्नुहोस् त। यता यति मात्र हामी चाहिँ झरिसकेको छौँ।
माथि डान्स पनि रहेछ।
यता हाम्रो साथी चाहिँ पुरा टिकटक बनाउँदै हुनुहुन्छ।
यता चाहिँ हाम्रो श्रमदानको बसहरू आएको हामीलाई हेर्न
हाम्रो साथी एकजना चाहिँ यता कोही चाहिँ गफ गर्दै हुनुहुन्छ। हामी चाहिँ फर्स्टमा झरिसकेको किनभने भरे लास्टमा यति झ्याउ हुन्छ कि। अनि हामी चाहिँ अगाडि नै थियौँ रहेछ, त्यसै अगाडि नै झरिहाल्यौँ।
4, 5, 6, 7, 9।
यता चाहिँ हाम्रो बसहरू देख्न सक्नुहुन्छ। जम्मा जम्मी 10वटा बस चाहिँ आज आएको छ।
यहाँनिर सेतै झर्नुहुँदैछ।
अनि यहाँनिर हाम्रो श्रमदाताज्यूहरूको लहर हेर्नु त सेतै जङ्गलभित्र।
अब चाहिँ घाम पनि डुबिसकेको छ, अब चाहिँ घर लाग्नुपर्छ।
ल अब चाहिँ हामी बसमा बसिसकेको छौँ। कोही साथीहरू आइपुग्नु भइरहेन भनेर विचार गर्दै हुनुहुन्छ। सबैजना आइसके बेला भइसकेपछि चाहिँ हामी चाहिँ बाटो लाग्यौँ। बाटो लागेर पनि हामी अघिकै पुलमा पुग्नु आँटिसकेको छौँ। हेर्न सक्नुहुन्छ हामी पुलमा ठ्याक्कै आइपुग्यौँ है। अहिले चाहिँ पुल बिचबाट खिचेको भ्यू यो चाहिँ दामी देखेछ है, दामी झिली र मिली। अब अझै छेउबाट हेर्न सक्नुहुन्छ है त धरानको भ्यू।
Thanks for watching. Like, share, subscribe guys.